Hi, my name is Salin Shakya and I have completed my A-levels from Nepal, and in this video I'm going to share some of my advices to you on how to ace your A-level results. मैले मेरो A-levels undergraduate course 2020 देखि 2021 को लिएको हो र मैले हात्तीवन ललितपुरको लिटल एन्जल्स इन्स्टिट्युटमा गरेको हुँ। र मैले भन्नुपर्दाखेरि 2020 त कोर्समा लिएको हो, तर 2020 मा वेल कोरोना ह्यापन, त्यही भएर मैले सबै क्राम्प गरेर 2021 मा पढेको हो। र बाई the way म नेसनल टपर पनि रहेको छु। मैले मार्च 2021 मा फिजिक्स र केमिस्ट्री दिएर दुवैमा टप गरेको छु, नेपाल टप। र मैले फिजिक्समा 92 ल्याएको थिएँ र केमिस्ट्रीमा 91 ल्याएको थिएँ। त्यसै गरी मैले ओएनमा मेरो केमिस्ट्रीको फाइनल एक्जाम भयो, जसमा मैले पनि फिजिक्स र केमिस्ट्री दिएको थिएँ, जसमा मैले फिजिक्समा 93 ल्याएको थिएँ र केमिस्ट्रीमा 94 ल्याएको थिएँ। तपाईँ यदि नेपालमा चाहनुहुन्छ या नेपालमा तपाईँ ए लेभल्स गर्न चाहनुहुन्छ भने तपाईँ LA might be the cheapest solution for you right now, 'cause यसमा ट्युसन फी धेरै लाग्दैन comparatively to other institutes. Plus यसमा स्कलरसिप फेसिलिटिज पनि टन्नै दिनुहुन्छ, तपाईँको स्कुल सर्टिफिकेट्सदेखि लिएर तपाईँको एकाडेमिक पर्फर्मेन्सदेखि। र तपाईँ अरू कलेजमा जोइन गर्न चाहनुहुन्छ भने Trinity, Chelsea, Bundelkhand, some of the best institutes for A levels in Nepal. अनि तर म चाहिँ एलएको स्टुडेन्ट हो। त मेरो एलएको एक्सपिरियन्स भन्दाखेरि चाहिँ it was solid 4 out of 5. त्यहाँको टिचर्सहरूसँग म एकदमै मिलाएको थिएँ र मलाई एकदमै गाइड गर्नुभएको थियो, स्पेसली म्याथ्स र फिजिक्स टिचरहरू, जसमा म फिल्डमा अलि बढी इन्ट्रेस्ट पनि राखेको छु। एलए को फिजहरू कम भए तापनि त्यहाँ quality service is worth more than the fees they say on your bill. A levels नेपालबाट जसको पनि मैले मेरो साथीहरू या फिर म मेरो एक्सपिरियन्सबाट म भन्दैछु कि मेरो रफ स्टार्टै भएको थियो र धेरै जस्तोको रफ स्टार्टै हुन्छ। तर यदि तपाईँले त्यो आफ्नो विकनेसेसहरूको कमजोरीहरूको सल्युसन क्र्याक गर्न सक्नुभयो भने तपाईँ ए लेभल्समा एस गर्न धेरै डिफिकल्टी हुँदैन। किन हुँदैन भन्दाखेरि जस्तै म पहिला एभरेज स्टुडेन्ट नै भनिदिउँ, मेरो कम्प्युटर म्याथ्सको मक टेस्ट कलेजबाट मेरो ए नै आउँथ्यो, तर फिजिक्स केमिस्ट्री त्यस्तोमा मेरो सी आउँथ्यो धेरै जस्तो, र सी मेरो लागि एकदमै कम थियो, लाइक फेलै भनिदिउँ न। मैले सी ग्रेड त्यति धेरै पाउँदिनँ थिएँ र त्यसले गर्दा मलाई फिजिक्स केमिस्ट्री एकदमै गाह्रो लाग्थ्यो। मेरो सबसे कमजोर सब्जेक्ट तिनीहरू नै बनाएको थिएँ। म साइन्स फ्याकल्टीको कम्प्युटर ग्रुपमा पढ्थेँ र मेरो टोटल गरी 5वटा सब्जेक्ट्स हुन्थ्यो ए लेभल्समा, फिजिक्स, केमिस्ट्री, इजिपी, कम्प्युटर र म्याथ्स। अनि मेरो चाहिँ ए लेभल्स एक्सपिरियन्स सुरु सुरु at the beginning it was bitter, rough थियो, एकदमै गाह्रो भएको थियो। जस्तै मेरो फिजिक्स केमिस्ट्री सब्जेक्टमा मक टेस्टहरूमा सी आउँथ्यो, तर म्याथ्स कम्प्युटरमा म कन्सिस्टेन्टै थिएँ, ए आउँथ्यो। अनि त्यो प्रब्लम चाहिँ अलिक बढी नै फेस गर्नु पऱ्यो। मेरो 3-4वटा मक टेस्ट भयो होला, अनि त्यसमा मेरो बिसी बिसी त्यस्तै आउँथ्यो र मलाई चाहिँ एस गर्नु मन थियो, तर म क्लुलेस थिएँ। मेरो सिनियर्सहरू पनि आफ्नो सब्जेक्टसँग लाइक कमजोरी फिल भइरहेको थियो तिनीहरूको पनि, तिनीहरू पनि लाइक त्यो ओभरकम गर्न खोज्नु भइरहेको थियो र म पनि तिनीहरू सँगैसँगै ओभरकम गर्दै थिएँ। अनि ओभरकम गर्दा गर्दा मलाई खालि 3 कुराले मात्र मलाई जाँचमा एस गर्न हेल्प गर्यो, त्यो हो पास्ट पेपर्स, पास्ट पेपर्स र पास्ट पेपर्स। पास्ट पेपर्स तपाईँलाई ए लेभल्समा एकदमै भन्नाले एकदमै चाहिन्छ। पास्ट पेपर्स बिना स्टुडेन्टहरूलाई एकदमै फाइदामन्द हुन्छ पास्ट पेपर्स। तपाईँले अनलाइनमा पनि पास्ट पेपर्सको टन्नै सोर्सहरू भेट्न सक्नुहुन्छ, जस्तै जिसी गाइड, पापा क्याम्ब्रिज, तिनीहरूले पास्ट पेपर्स तपाईँले जुन पनि सब्जेक्टको प्रोभाइड गर्नुहुन्छ, एटलिस्ट साइन्स ग्रुपको मा प्रोभाइड गर्नुहुन्छ।
र यसले मलाई कसरी हेल्प गर्यो भने मलाई जुन जुन च्याप्टर्स, जुन जुन मैले एकदमै बुकमा रिभ्यू गरेँ, तिनीहरूको कस्तो कस्तो प्याटर्न आउँछ, कति मार्क्सको आउँछ, कस्तो कस्तो क्वेसन सोध्छ, कुन कुन तालको फर्मुलाहरू हुन्छ, कसरी युज गर्छ, त्यस्तो त्यस्तो बुझ्नमा मलाई एकदमै मद्दत गर्यो। र त्यसरी त्यसरी मैले सल्युसनहरू क्र्याक गर्दै गरेँ। मलाई थाहा हुनु अगाडि नै मैले मेरो फिजिक्स केमिस्ट्रीमा ए ल्याएको थिएँ, एक्चुअली सिआइआई बोर्ड एक्जाममा। ओके, अब is A levels difficult? अब ए लेभल्स डिफिकल्ट भन्नाले तपाईँलाई एउटा फेज होला जसमा तपाईँ ए लेभल्स गर्नै सक्दिनँ, ए लेभल्स ड्रप गरेर म प्लस टू नै जोइन गर्छु त्यस्तो लाग्यो भने तपाईँ त्यो डिसिजन अलिक चाँडै नलिनु होला। हल्का एकदमै रिसर्च गरेर केयरफुल्ली तपाईँ त्यो डिसिजन लिनु होला। र अब टु सम एक्सटेन्ट नेपाली स्टुडेन्ट्सहरूलाई त ए लेभल्स गाह्रै हुन्छ, त्यही पनि तपाईँलाई प्लेन्टी अफ अपर्च्युनिटिज दिन्छ यो ए लेभल्सको कमजोरीहरू फिक्स गर्न। यो ए लेभल्सलाई तपाईँले क्र्याक गर्न सक्नुपर्ने हुन्छ। अब मेरो फर्स्ट मिस्टेक, जब जब मैले ए लेभल्स स्टार्ट गरेको थिएँ, जाँचको लागि कसरी प्रिपेयर गर्थेँ, कसरी च्याप्टर्सहरू रिभ्यू गर्थेँ, कसरी फ्यामिलियर हुन्थेँ तिनीहरूसँग। अब त्यति बेला मैले खालि सर्फेस रिडिङ मात्रै गरेको थिएँ, लाइक बुक्सहरू यस्तो हेरेँ, नोट्सहरू यसो हेरेँ, तर कसरी त्यसलाई क्वेसनमा लानु सक्छ त्यसमा मैले धेरै फर्दर रिसर्च गरेन, खालि बुक्स पढेँ, त्यति हो। त्यतिले तपाईँलाई मोस्ट प्रोबेबली अब तपाईँले एसईईमा राम्रो गर्नु भएको छ भने त्यसरी खालि बुक्स पढेर मात्र हुँदैन, घोकेर मात्र हुँदैन, तपाईँले त्यसरी बिसी मात्र पाउनुहुन्छ फिजिक्स केमिस्ट्री जस्तो सब्जेक्टमा स्पेसली। तर तपाईँले धेरै के गर्नु पर्दैन, धेरै आवर्स हाल्नु पर्दैन। इफ तपाईँ एभरेजभन्दा माथिको स्टुडेन्ट हो भने चाहिँ तपाईँले खालि दिनमा 6 घन्टा मात्रै दिनुहुन्छ, अनि त्यो 6 घन्टा सोल्ली पास पेपर्समा मात्र दिनुपर्ने हुन्छ, किनभने पास पेपर्सले तपाईँलाई सिआइआई बोर्ड एक्जामसँग एकदमै फ्यामिलियर गर्नुहुन्छ र त्यसरी ए स्टार लाउनु मलाई एकदमै हेल्प गराएको छ। लाइक तर त्योभन्दा अगाडि यस अफकोर्स तपाईँ आफ्नो मेटेरियल्सहरूलाई फुल्ली युज गर्नुपर्ने हुन्छ। तपाईँ सबै च्याप्टर, सबै टपिक, सबै फर्मुला लाइक कण्ठै त नभनौँ तर फ्यामिलियर चाहिँ हुनुपर्ने हुन्छ। तपाईँलाई फर्मुला सिट दिए पनि फर्मुला कण्ठै नगरौँ त्यस्तो त्यस्तो नमान्नु, लाइक फर्मुला सिट धेरै युजै गर्नु पर्दैन कि। इफ तपाईँले क्वेसन्स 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 टन्नै प्र्याक्टिस गर्नुभएको छ भने त्यो फर्मुला सिट हेर्नै पर्दैन क्या। त्यसरी टाइम पनि बच्छ र तपाईँ बढी एफिसियन्ट पनि हुनुहुन्छ जाँच दिने बेला। अनि अब लाइक कुनै कुनै च्याप्टर्स त टिचरले पढाए पनि नोट्सहरू हेरे पनि त बुझ्दैन। अब तपाईँले अनलाइन युट्युबमा हेर्नुभयो भने लक्किली कुनै कुनै च्यानल्सहरू होला जसले तपाईँलाई त्यो टपिक्सहरूमा हेल्प गर्न सक्छन्। जस्तै अब मलाई म्याथ्स कम्प्युटरमा चाहिँ कहिले त्यस्तो गाह्रो भएन, एक दुईचोटि गाह्रो भएको थियो, तर त्यसको अनलाइनमा लाइक आर्टिकल्स, नोट्समा त सबै जी नोट्सै हो। G Notes is one of the best website there is for A-level students so that you can get some notes. तर नोट्स एक्लैले बुझ्दैन हुनुहुन्छ भने अनलाइनमा च्यानल्सहरू त्यस्तो राम्रो छैन म्याथ कम्प्युटरहरूको लागि मेरो एक्सपिरियन्सबाट। तर फिजिक्स केमिस्ट्रीको लागि चाहिँ म कुनै कुनै सोच्न सक्छु, जस्तै केमिस्ट्रीको बिलाल हमिद भन्ने एउटा च्यानल रहन्छ जसले maybe the best teacher in A levels chemistry भन्छु म। बिलाल हमिदले भिडियोजमा भन्दाखेरि टपिक्सहरू एक एक घन्टाको भिडियोको लेक्चरहरू हाल्नुहुन्छ, एउटा एउटा टपिक्सको पुरा डिटेलली पढाउनुहुन्छ र कुनै कुनै भिडियोजहरूमा पास पेपर्स पनि गराउनुहुन्छ। त प्लिज चेक it out है, आमन, प्लिज चेक it out. Bilal हमिदले तपाईँको केमिस्ट्रीमा एकदमै हेल्प गर्नुहुन्छ। Not only कि उसको लेक्चर भिडियोजहरू छ, उसको एउटा altacademy.org भन्ने वेबसाइट पनि छ जुन तपाईँले चेक गर्नुहोला। त्यसमा केमिस्ट्री, फिजिक्स त्यस्तो टपिक्सहरू, त्यस्तो सब्जेक्ट्सहरूको लेक्चर्स भिडियोहरू छ, प्लस केमिस्ट्रीको मात्र चाहिँ त्यो पास पेपर्सको कम्पाइलेसनै छ च्याप्टर्स अनुसार, P5, P5, P3 को पनि लेक्चर्स र पास पेपर्सहरू पनि छ, तिनीहरू पनि हेर्न सक्नुहुन्छ। र त्यसको सल्युसन्सहरूको पनि अर्कै अलग पिडिएफ हालेको छ। त केमिस्ट्री स्टुडेन्ट्सहरूलाई त्यो वेबसाइट एउटा ब्लेसिङै हो भन्छु कि म, किनभने सबै एकदमै सिम्पल गरेर केमिस्ट्रीको लेक्चर्स, नोट्स, वर्कसिट्स, सबै मेटेरियल्सहरू तिनीहरूले यत्तिकै फ्रीमा हालिदिन्छ। यस, मैले भने फ्रीमा हालिदिन्छ। त्यही भएर तपाईँले त्यो अल्ट एकाडेमी प्लिज हेर्नै होला, altacademy, altacademy.org। अब भन्नुपर्दा त अब कमजोर स्टुडेन्ट्सहरूलाई चाहिँ म I don't know कुन एडभाइस दिउँला। तपाईँ डेली गरेर एक एक घन्टा चाहिँ पढ्नै होला होइन, च्याप्टर्सहरू रिभाइज गर्नु या फिर एउटा कुनै अनलाइन च्यानल खोज्नु होला, या फिर तपाईँलाई एकदमै गाह्रै छ भने टिचरसँग तपाईँले अनलाइन तिनीहरूसँग भर्चुअल मिटिङ, जुम, गुगल क्लासेसबाट तिनीहरूको लेक्चर्सहरू अटेन्ड गर्न सक्नुहुन्छ। जे होस्, बी स्योर कि तपाईँ अटेन्टिभ इनफ होस्, हेल्दी माइन्डेड होस्। क्लासमा ध्यान दिँदाखेरि तपाईँलाई एउटा एउटा कुराको नोट्स लेख्नु होला र जुन जुन तपाईँले नोट्स बनाएको होला त्यो सबै हाइलाइट गर्नु होला कि तपाईँलाई जाँचमा रिभ्यू गर्नलाई खालि स्किम थ्रु मात्रै गर्नु परोस् के, एउटा एउटा हेरेर जान नपरोस्। तपाईँ ए लेभल्स धेरै जस्तोहरू त सोल्ली अब्रोड अप्लाई गर्नुको लागि ए लेभल्स चुज गर्नुहुन्छ। अनि यस, ए लेभल्सलाई बेस्ट कोर्स मानिन्छ कुनै कुनै युनिभर्सिटिजहरूले world wide, Australia, US, Canada, Europe, many others। तिनीहरूले ए लेभल्सलाई एकदमै मानिन्छ र तपाईँलाई एक्सेप्ट पनि विदाउट एनी कन्सल्टेन्सी इजिली गरिदिन्छ। तर मेबी कोही कोही होलान् जसले ए लेभल्स गरेपछि पनि नेपालमै पढ्न चाहनुहुन्छ। अब ए लेभल्स पछि नेपालमै गर्न चाहनुहुन्छ भने मैले पनि हुन त यहाँ केयुको सिबिटी एक्जाम दिएको छु एन्ट्रान्सको लागि, अनि त्यसमा सिलेबस हामीभन्दा आधीभन्दा बढी सिलेबस त एकदमै डिफ्रेन्टै छ भनिदिउँ न, किनभने यसमा अप्टिक्सहरू, थर्मोडाइनामिक्सको हल्का डेप्थमा, सर्फेस टेन्सन, भिस्कोसिटी, टन्नै अरू च्याप्टर्सहरू छ फिजिक्समा, केमिस्ट्रीमा पनि र म्याथ्समा पनि लिमिट्स एन्ड कन्टिन्युटी, यस्तै 10 क्लासको इक्वेसन्सहरू, अप्सनल म्याथ्समा पढेको कुराहरूलाई पनि अझै पढाएको छन् के। त तपाईँले एन्ट्रान्स एक्जामको लागि 2 महिना अगाडि नै प्रिपेयर गर्दा राम्रो, किनभने यसरी के अरे तपाईँले आफ्नो आफै अलोनै तपाईँले यो सब्जेक्ट्सहरूको च्याप्टर्स त्यही पनि नेपालमै पढ्न चाहनुहुन्छ भने ए लेभल्सभन्दा प्लस टू गरेकै राम्रो, किनभने प्लस टूमा यो सबै कभरै गरेको हुन्छ र आइओई त्यस्तो एन्ट्रान्स एक्जामहरूसँग तपाईँ फ्यामिलियर हुनुहुन्छ। ए लेभल्स गरेपछि नेपालमा नै बस्ने हो भने चाहिँ हल्का च्यालेन्जिङै हुन्छ। You should stay up to it होइन। च्याप्टर्सहरू आफै पढ्नुपर्ने हुन्छ, कोही हेल्प गर्नेवाला हुँदैन। बुक्सहरू पाउला तर पढ्नुमा तपाईँको भरमा मात्र पर्छ, त्यसमा केही भन्न सक्दैन। अब स्कलरसिप भन्दाखेरि चाहिँ कलेजेसहरूमै भनौँ, कलेजेसहरूमै डिपेन्ड हुन्छ। अब धेरै धेरै जस्तोले त एसईई बेस्ड त एसईईको स्कोर बेस्ड त गर्नु हुँदैन होला होइन। एसईईमा जति पनि लाओस् त्यस्तो स्कलरसिप चाहिँ त्यसमा दिँदैन होला। कुनै कुनैमा एन्ट्रान्स एक्जाम या फिर इन्टरभ्यू नै लिएको हुन्छ। तपाईँले त्यो एन्ट्रान्स एक्जाम, इन्टरभ्यू सबै राम्ररी दियो भने मात्र तपाईँले स्कलरसिप 10%, 15% त्यस्तो लाउन सक्नुहुन्छ। तपाईँको कुनै कुनै स्कुलमा एक्स्ट्रा करिकुलम एक्टिभिटिज छ, एउटा सर्टिफिकेट्सको यस्तो बन्डलै छ, एउटा कलेक्सनै छ भने त्यो तपाईँ बुझाउन सक्नुहुन्छ त्यहाँको कोअर्डिनेटरलाई र अकर्डिङली कोअर्डिनेटरले तपाईँलाई स्कलरसिप के अरे स्कलरसिप दिन पनि सक्नुहुन्छ। अरू लेटर अफ रिकमेन्डेसनहरू छन्, स्कुल अवार्ड्सहरू छ, टन्नै छन्। तपाईँले स्कुलसँग कन्ट्याक्ट गरेर त्यो इन्स्टिट्युटको कलेजसँग कुरा गर्नु मिल्यो भने तपाईँको स्कलरसिप अप टु 75%ै हुन सक्छन् होला।
इफ तपाईँ स्ट्यान्ड आउटै गर्नुहुन्छ एकदमै भने 100% नै दिन्छन्, त्यो चाहिँ स्योरै हो। अनि अब तपाईँ त्यस्तो केही छैन भने पनि नो प्रब्लम, तपाईँले त्यो त्यहाँको मक एक्जाम्स टेस्टहरूमा पनि बढी स्कोर लाउनु भयो भने त्यसरी अकर्डिङली पनि त्यो स्कलरसिप पर्सेन्टेज बढाउँदै जान्छ कि। जस्तै मेरो 15% थियो एन्ट्रान्स एक्जाम दिएपछि, र मैले मक एक्जाममा दुई तिनवटा सब्जेक्टमा ए स्टार्स लाएर मैले 15%लाई 30% बनाइदिएँ by the end of the year। त there still chance, scholarship पाउन सक्नुहुन्छ। तर यो चाहिँ मैले एलए बेस्डै बनायो धेरै जस्तो, मलाई अरू इन्स्टिट्युट्सहरूको बारे चाहिँ धेरै थाहा छैन। सो बेसिकली अब भिडियो एन्ड गर्नुतिर लाग्छु। So basically this is my experience of studying A levels in Nepal, and I am very proud being an A level student and topping my results nationally in physics and chemistry, and I hope that many of you watching are inspired by this video, be somewhat helpful to you, and I hope that on your journey being an A-level student, you might find the solution you need to crack your A-levels. So basically this is my experience as A-level student from Nepal, and I hope some of my advices were actually helpful to you. So thank you for watching this video, and I'll see you very soon. Bye.